여러분들 안녕하십니까?
नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हामी कोरियन भाषा अन्तर्गत नयाँ पाठ्यक्रम अनुसार च्याप्टर 1 को मिनिङहरू पढ्नेछौँ र भिडियोको अन्तिममा उपयोगी शब्द अर्थहरू पनि पढ्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर पढ्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसरी नै च्याप्टर वाइज मिनिङहरू पढ्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
일과.
पाठ 1,
자기소개.
आफ्नो परिचय।
어느.
कुन,
나라.
देश,
사람.
मानिस,
입니까?
हो,
입니다.
हो। यो दुईवटामा चाहिँ के फरक छ भन्दाखेरि इम्निका भनेको चाहिँ हामीले क्वेसन सोद्धाखेरि प्रयोग गर्छौँ भने इम्निदा भनेको चाहिँ हामीले एन्सर दिँदाखेरि प्रयोग गर्छौँ।
저는.
म चाहिँ,
문법.
व्याकरण,
어휘.
शब्दावली,
이름.
नाम,
직업.
पेसा, काम,
직업명.
पेसाको नाम,
문화.
संस्कृति,
정보.
जानकारी,
인사.
अभिवादन,
예절.
शिष्टाचार,
학습하다.
सिक्नु, अध्ययन गर्नु,
목표.
लक्ष्य, उद्देश्य,
묻다.
सोध्नु,
대답하다.
उत्तर दिनु, जवाफ दिनु,
무엇.
के,
한국.
कोरिया,
네팔.
नेपाल,
동티모르.
पूर्वी टिमोर,
라오스.
Laos,
몽골.
Mongolia,
미얀마.
Myanmar,
방글라데시.
Bangladesh,
베트남.
Vietnam,
스리랑카.
Sri Lanka,
우즈베키스탄.
Uzbekistan,
인도네시아.
Indonesia,
중국.
चीन,
캄보디아.
कम्बोडिया।
키르기스스탄.
Kyrgyzstan,
타지키스탄.
Tajikistan,
태국.
Thailand,
파키스탄.
Pakistan,
필리핀.
Philippines.
국적.
राष्ट्रियता,
누구.
को,
관계.
सम्बन्ध,
있다.
हुनु, कुनै पनि कुरा छ भन्ने अर्थमा,
되다.
हुनु, बन्नु भन्ने अर्थमा। जस्तै उइसागा थोइदा भनेको चाहिँ डाक्टर बन्नु,
이다.
हुनु, हो भन्ने अर्थमा, केही कुरा हो भन्दाखेरि प्रयोग गरिन्छ।
끼리.
बीचमा,
연결하다.
जोड्नु, जडान गर्नु,
주어.
कर्ता,
속성.
विशेषताहरू, गुणहरू,
나타내다.
देखाउनु,
명사.
संज्ञा,
격식적.
औपचारिक,
상황.
स्थिति, अवस्था,
높다.
उच्च हुनु,
말하다.
भन्नु, कुरा गर्नु।
문장.
वाक्य,
의문형으로.
प्रश्नवाचकको रूपमा, सोधपुछको रूपमा
사용하다.
प्रयोग गर्नु,
안녕하세요.
नमस्ते,
보다.
हेर्नु,
보기.
उदाहरण, हेराइ,
대화하다,
वार्तालाप गर्नु,
제시되다,
प्रस्तुत हुनु,
표현,
अभिव्यक्ति,
활용하다,
प्रयोग गर्नु,
발음하다,
उच्चारण गर्नु।
발음,
उच्चारण,
입,
मुख,
짝,
चौडा, विस्तृत,
벌리다,
खोल्नु, फैल्याउनु,
조금,
थोरै,
덜,
कम,
입술,
ओठ,
앞으로,
अगाडितिर,
내밀다,
बाहिर धकेल्नु,
둥그렇다,
गोलो हुनु,
아기,
बच्चा,
어제,
हिजो,
오리,
हाँस,
학생,
विद्यार्थी,
선생님,
सर,
회사원,
कम्पनीको कर्मचारी,
근로자,
कामदार,
경찰관,
प्रहरी,
공무원,
सरकारी कर्मचारी,
소방관,
अग्नि नियन्त्रक,
점원,
पसलमा काम गर्ने व्यक्ति,
의사,
डाक्टर,
간호사,
नर्स,
요리사,
भान्से,
운전기사,
गाडी चालक,
기술자,
प्राविधिज्ञ,
목수,
सिकर्मी,
농부,
किसान,
어부,
माछा मार्ने व्यक्ति,
시,
जी,
저,
म,
나,
म,
아니요,
होइन,
네,
हो, यस, हजुर,
유용하다,
उपयोगी हुनु,
부탁드리다,
अनुरोध टक्राउनु,
처음,
पहिलो,
뵙다,
भेट्नु, हेर्नु,
상대,
विपक्षी, एक अर्काको विपरीत हुनु,
인사하다,
अभिवादन गर्नु,
방식,
तरिका,
다르다,
फरक हुनु,
자신보다,
आफूभन्दा,
나이,
उमेर,
많다,
धेरै हुनु,
어리다,
कम उमेर हुनु,
지위,
स्थिति, दर्जा, पद,
고개,
घाँटीसहितको टाउको,
숙이다,
झुकाउनु,
허리,
कम्मर,
굽히다,
झुकाउनु,
상대방,
अर्को पक्ष, विपरीत पक्ष।
존경을 나타내다,
सम्मान देखाउनु,
제스처,
इसारा,
한편,
अर्कोतर्फ, एक पक्ष,
친하다,
घनिष्ठ हुनु,
한,
एक,
손,
हात,
가볍다,
हलुका हुनु,
들다,
उठाउनु,
흔들다,
हल्लाउनु।
반가움을 나타내다,
खुसी व्यक्त गर्नु,
시간,
समय,
상관없이,
मतलब नराखी, कुनै सम्बन्ध नराखी,
상관없다,
कुनै सम्बन्ध नहुनु, कुनै समस्या नहुनु,
아침,
बिहान,
점심,
दिउँसो,
저녁,
साँझ,
언제든지,
जुनसुकै बेला,
공적인,
सार्वजनिक,
상황,
स्थिति, अवस्था,
주로,
सामान्यतया, प्राय,
악수를 하다,
हात मिलाउनु।
다만,
तर।
훨씬,
धेरै,
왼손,
देब्रे हात,
오른손,
दाहिने हात,
오른팔,
दाहिने पाखुरा,
받치다,
समात्नु,
이의,
शिष्टाचार,
확인하다,
जाँच गर्नु,
듣다,
सुन्नु,
듣기,
सुनाई,
읽다,
पढ्नु,
읽기,
पढाइ,
다음,
निम्न, अर्को,
단어,
शब्द,
빈칸에,
खाली ठाउँमा,
들어갈,
भित्र जाने अथवा भित्र लाग्ने,
가장,
सबैभन्दा,
알맞다,
उपयुक्त हुनु,
고르다,
छान्नु,
여자,
केटी,
25세,
25 वर्ष उमेर,
30살,
30 वर्ष उमेर,
대구시,
थेगु सिटी,
부산시,
बुसन सिटी,
글,
लेखन,
내용,
सामग्री, विवरण।
외국인,
विदेशी।
등록증,
दर्ता प्रमाणपत्र,
등록번호,
दर्ता नम्बर,
성명,
पुरा नाम,
국가,
राष्ट्र,
체류 자격,
बसाइ योग्यता,
비전문 취업,
गैर व्यावसायिक रोजगार,
발급일자,
जारी मिति,
서울 출입국,
सौल अध्यागमन कार्यालय,
외국인청장,
विदेशी कार्यालयका निर्देशक,
생일,
जन्मदिन,
월,
महिना,
일,
दिन, गते, काम, 1।
받다,
प्राप्त गर्नु,
일하다,
काम गर्नु,
이때,
यो समय,
미국,
अमेरिका,
조국,
मातृभूमि,
물음,
प्रश्न,
대답,
जवाफ,
좋다,
राम्रो हुनु,
성별,
लिङ्ग,
고향,
जन्मस्थान,
지문,
Text, script, fingerprint.
서술어.
सन्दर्भ, प्रेडिकेट, वाक्यमा विषयको चरित्र, अवस्था, चाल आदि देखाउने शब्दलाई ससुर भनिन्छ।
처음 뵙겠습니다.
पहिलो पटक भेटेर खुसी लाग्यो।
잘 부탁드립니다.
यसलाई चाहिँ हामीले ठ्याक्कै नेपालीमा यो नै भन्नुपर्छ भन्ने कुनै पनि वर्ड छैन। त्यसैले यसलाई हामीले म तपाईसँग काम गर्नको लागि तत्पर छु अथवा तपाईको मद्दतको लागि अग्रिम धन्यवाद अथवा म तपाईको दयालु सहयोगको अपेक्षा गर्दछु भन्ने जस्ता शब्दहरू प्रयोग गर्न सक्छौँ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेमा साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।